शुभ बिहानीको नमस्कार सबैजनालाई अनि गुड मर्निङ अनि न्यू डे न्यू ब्लगमा welcome हजुरहरूलाई।
कहीँ सोध्नु पर्दैन, उँधो त्यो पिच बाटो जानु अनि तलतिर मन्दिर पुग्छ र यसो पूर्व लाग्नु मान्छे त्यहीँ छन्।
म चाहिँ अहिले दिङ्लाबाट चाहिँ घरतिर धरानतिर जानुको लागि तर्खर गरिरहेछु हजुर।
त्यो बिहान पूजा गर्न उठ्न अलि ढिलो गर्छन्।
ओ कता हो, यता पो गयो त। ल हाम्रो यात्रा चाहिँ अब सुरु भयो। यताबाट पो जान्छ?
हजुर, यताबाट सालभरिबाट।
ए यताबाट चाहिँ हामी चाहिँ दिङ्ला छोडेर चाहिँ लाग्यौँ। सालबटे हुँदै सालबटे हुँदै सतीघाट झर्छौँ।
अब यहाँबाट टोटल ठिक लानु पऱ्यो नि त पस्नुभन्दा त।
सतीघाटबाट चाहिँ फेरि अहिले बर्खा मास लागेकोले पानी आएकोले चाहिँ हाम्रो गाडी चाहिँ पारी तर्दैन, वारीको वारी पारीको पारी, वारी झरेर चाहिँ हामी फेरि पारी तरेर चाहिँ गाडी पक्रिनु पर्ने हुन्छ हजुर हो।
यो चोल भन्छ दिँदैन खुरुरी।
अनि शनिबारे बजार भरेर चाहिँ जाउँला भनेको थिएँ, तर मलाई चाहिँ अलिकति एलर्जीको समस्या आएर चाहिँ म चाहिँ धरानतिर लाग्दैछु।
सुतेर बानी भइगयो भन्छ केटाहरू।
सुतेर खाने बानी भइसक्यो।
म ब्याग्नुहोस् कति राम्रो छ,
मैले नि गर्छौ कि अब त केही।
भर्खर बनाएको घर रहेछ। यो चाहिँ सालबटेको डाँडै डाँडा चाहिँ हिँडिरहेको चाहिँ सालबटे रहेछ है।
हामी यहीँ हुँदा हुँदै उसको गाडीमा सुत्थ्यौँ,
यो चाहिँ अर्को बाटो हामी आइराखेको छौँ।
यो गाडी कुदाएको
यो गाडी ए
मकैहरू भर्खर उम्रिराखेको छ, कोही ठाउँ धारातिर हातहरू धुँदैछ, लुगाहरू धुँदैछ, सबै लामै लामा पो बसेछ कि क्या हो यार।
म झर्दैछु अहिले, म
आम्मो, यो बाटो होइन, यो बाटो यी बिहार खाएर बदलहरू यता फ्यालिराखेको छ।
झर्दैछु म सालभरितिरबाट यता जाँदैछु।
अब चाहिँ हामी अरुण खोलाको छेउछेउै आइसक्यौँ है, सतीघाटको छेउ। धन्न पानी चाहिँ आएको छैन। यहाँबाट चाहिँ ओह्रालो लागिराखेको छौँ हामी। हाम्रो गाडी चाहिँ सिरिरिरी कुदिराखेको छ। स्याहार पऱ्यो, डढेलो लागेछ नि त हौ यतातिर त यार। हेर कस्तो डढेलो लागेछ ल। हामी कतिजना छौँ, 10-12 जना छौँ होला। पारी जाने चाहिँ होइन, बनै वन हिँड्नुपर्छ नि त, बनै वन। यता मात्रै बाटो राम्रो छ नि त। अनि अब पारीबाट चाहिँ कसरी झोला बोकेर जाने होला हौ हामी। अहिले चाहिँ हामी आइया टाउकोमा ठोकियो यार। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है, हस् ल। तर आमामा खोला त बढिराखेको छ नि हौ, अरुण खोलाहरू बढिराखेको छ। हामी चाहिँ सतीघाट आइसक्यौँ। यी हाम्रो बाटो चाहिँ यताबाट जान्छ, देख्न सक्नुहुन्छ ऊ पारी अरुण खोला। अहिले चाहिँ एकदम बर्खा लागेर बढेछ नि हौ, धमिलो न धमिलो रहेछ त। खोइ त गाडी पारी, ए पारी त रहेछ है गाडी। अरे महा बर्खा पनि महा बर्खै लागेर ऊ उता देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी ऊ पारी तरेर जाने हो। एकछिन ल, हामी चाहिँ टक्कै सतीघाटमा आइसक्यौँ। हाम्रो अरुण खोला चाहिँ बढेकोले गर्दाखेरि वारीको गाडी वारी नै, पारीको गाडी पारी नै बसेर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ झोला तुम्मी बोकेर चाहिँ जानुपर्ने अवस्था आइराखेको छ। एकदम अरुण खोला बढेर चाहिँ हाम्रो फेरि छैन, त्यही भएर एकदम समस्या परिरहेछ। अहिले त्यति गाडी पनि रहेनछ, सदा चाहिँ फेरिबाट तर्थ्यो नि त। अनि हेर्नुहोस् त पानीहरू कस्तो छ, यस्तोमा बर्खा लागिरहेछ नि त, त्यही भएर चाहिँ समस्या।
पहिला त मान्छेले दारू रोजगार पाइहाल्यो नि।
यहाँबाट चाहिँ तर्थ्यो नि त हाम्रो गाडी, अनि अहिले चाहिँ तर्दैन। हामी चाहिँ सरर गइरहेको छु। तर पर तर्ने पुलसम्म चाहिँ गाडी जाँदो रहेछ, त्यहाँबाट चाहिँ अलिक हामीलाई झोला बोक्नु चाहिँ समस्या हुँदैन, त्यही भएर त्यति हो सुबिस्ता। यहाँ टोइलेटहरू छ। अहिले चाहिँ हाम्रो हलदार साहेबहरू पनि त्यतै बस्नु भएको छ। बर्खा लागेपछि चाहिँ समस्या हो भने यहाँसम्म चाहिँ हामी अब यहाँबाट चाहिँ झर्नुपर्ने हुन्छ।
गर्दैन फेरि
हाम्रो गाडी चाहिँ यहाँ छ नि त, सदा चाहिँ फेरिबाट तर्थ्यो, अहिले चाहिँ यहाँ छ।
अब झोला
ल ट्याक्कै अब चाहिँ यहाँ चाहिँ हामी ए यहीँ रोक न हौ, उता यहाँ झोला झिक्न अप्ठ्यारो हुन्छ यार।
घुमाएर ल्याउँछ नि त।
आमामा ए घुमाएर ल्याउँछ, अझै गाडी घुमाएर ल्याउँछ। हामी चाहिँ यता जानुपर्ने हुन्छ है, झोला तुम्बी बोकेर चाहिँ।
अनि झोला पनि बोक्नु पर्यो।
झोला पनि बोक्नु पऱ्यो नि,
भइहाल्यो होला अब।
कसले झोला गाडीमा छोड्दै तिमीले पुऱ्याइदिन्छु भन।
गाह्रो छ नि अब झोला कसरी बोकेर लाने। यहाँबाट चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ।
यी व्यवस्थाको मान्छे छ केटाहरूले नि।
अब चाहिँ हामी झोला झिक्छौँ भाइ। अब हाम्रो झोला अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ झोला झिक्नु पर्ने हुन्छ नि त। अनि पहिला चाहिँ हाम्रो गाडी फेरिबाट तर्थ्यो नि त, अहिले तर्दैन क्या, बर्खा लगाएर बुझ्नुभयो त हजुर हो। एकदम गाह्रो झोला चाहिँ, झोला झिक्दा भाइ। अब यहाँबाट चाहिँ हामी झोला बोकेर चाहिँ स्याट्टै तर्नु पर्ने हुन्छ। कहाँबाट जान्छौँ भने यहाँ पुल छ नि त, यो पुलबाट चाहिँ हामी पारी पारी गएर चाहिँ गाडी पक्रिनुपर्छ। लु झिकै छोराको गाडी। अनि अलिक पछि आउनु भनेको, तर अलिक समस्या एलर्जी आयो क्या मलाई, अनि त्यही भएर चाहिँ म अत्तो नपत्तो चाहिँ झरिरहेछ। हाम्रो सामान चाहिँ यहाँ झिक्दैछ गाडी चाहिँ। यो चाहिँ सतीघाटको अरुण पुल भन्छ है हजुर। झोला हाम्रो झिक्नु त नानी हो, लु झोला झिकौँ। अब हामी चाहिँ लाग्यौँ, यसो गरेर चाहिँ जानुपर्छ हामी चाहिँ अब। अनि हाम्रो गाडी चाहिँ पारी छ नि त, त्यही भएर चाहिँ हामीलाई अलिक समस्या भइरहेछ। अनि यस्तै हो,
ओइ पख पख।
हेर्नुहोस् त एकदम अस्ति चाहिँ फेरि तरेकोले हामीलाई सजिलो भएको थियो, अहिले चाहिँ यसरी झोलाहरू बोकेर हिँड्नुपर्ने छ। भाइ त जा अगाडि, म अलिक थाक्छु होला। अनि कस्तो बढेको छ नि त खोलाहरू, किनभने गाडीबाट त फालिदिन्छु नि।
हजुरहरूको कहाँ जाने?
फर्कन हौ धरान, हामी चाहिँ धरान जाने। अनि यसरी भारी बोकेर हिँड्नु परेछ। हेर्नुहोस् त अरुण खोला कति धमिलो छ। ऊ अरुण खोला कस्तो धमिलो छ, त्यसरी आगोले फेरि तरेन नि त। अनि एकदम बर्खा लागेको छ। यो झोला तुम्बी चाहिँ ए थाङ्ना भोकटो बोकेको अलिक दिनमा आउनु भनेको थिएँ, एलर्जी भएर सबै घाउ आयो। त्यही कारणले चाहिँ म चाहिँ दबाई पानी गर्नु पनि झरेको। केही छैन, 4 मुठा निङ्ग्रो किनेको छु अनि यही झोलामा लाएको छु। अनि के तपाईँलाई गले पछाडिको मान्छेलाई? हजुर तपाईँको झोला छ न म बोकिदिन्छु। तपाईँको झोला छ? अँ तपाईँको झोला छ?
त्यो झोला
ए म बोकिदिन्थेँ नि नभए।
हँसाउनुहुन्छ।
ए लु हामी चाहिँ अब लाग्यो। हाम्रो फेरि चाहिँ उहाँबाट तर्थ्यो नि त, हाम्रो फेरि चाहिँ अहिले फेरि चलेन क्या, देख्न सक्नुहुन्छ कति धमिलो पानी छ, कति धमिलो पानी छ। अनि एकदम समस्या पऱ्यो क्या। हाम्रो गाडी चाहिँ पारी छ। है तेरिखा, तपाईँहरूको झोलाहरू को कसको छ मलाई ल्याउनुहोस् है, म बोकिदिन्छु। किनभने सबैलाई हातेपाते गरेर लानुपर्छ। हामी तल हिँडेको मान्छे हो, अनि ठ्याक्क लगेर जानुपर्छ। अब चाहिँ हामी अरुण खोलाको पुल पनि तरिसक्यौँ। अनि यस्तै छ, बर्खा पनि महाबर्खै लाग्यो यार। हैत्तेरिखा। ल अहिले चाहिँ हामी तरेर पनि लागिसक्यौँ। गाह्रो पारीतिर हेर्नुहोस् न गाडीहरू, पारी कस्तो पानी हो कि कति धमिलो कस्तो बढेर आएछ नि त हो। सेट यार, आमामामा 4 दिन भयो पानी परेको, अनि कस्तो पानी पऱ्यो। जुत्ता धोएको थिएँ, एक हप्ता भयो जुत्तै सुक्दैन, झन्डै खाली खुट्टै हिँड्नु परेको। धन्न एउटा चप्पल चाहिँ लिएको थियो, त्यही भएर चाहिँ यहाँ चाहिँ हामी चाहिँ आफ्नो आफ्नो पोका पतेर बोकेर चाहिँ हिँडिराखेको छौँ हामी चाहिँ। सदा सदा त गाडीले लान्थ्यो, अहिले चाहिँ गाडीले लगेन, फेरीले लान्थ्यो। अस्ति आउँदा त एकदम सजिलो भएको थियो नि त, अहिले चाहिँ मासालेको झोलै बोक्नु पर्यो यार। पानी कस्तो आइरहेछ नि त, अहिले त आएको छैन। यहाँ त चिप्लिन्छ यार, फेरि झरिन्छ खोलामा। अनि फेरि यो चप्पलहरू त चिप्लिन्छ नि त, त्यही भएर। अनि कस्तो यार झोला, अनि तेरो गरममा छ त मासाले लुगाहरू ल्यायो क्या, फेरफार गर्दाखेरि लाउला घुमौँला डुलौँला भनेको एलर्जी आएर चिलाएर डाप्रै डाप्रा। ओ सेट यार, मासु मात्रै पर्खेर भएन नि त, हिँड्नु पऱ्यो नि त दबाई पानी गर्नु। अनि एकदम खोला बढेको त्यस्तै मा बर्खा। ओह अब चाहिँ लगभग यहाँ यतातिर आउनु त मलाई देवरहरूले पनि भन्दै थियो, बस भाउजू एक दुई हप्ता भन्दै थियो। म आमाको घर बसेँ नि त झन्डैले 2-4 दिनसम्म। अनि देवरहरूले चाहिँ रिसाउँदै थियो, बस किन जाने भन्दै थियो। अनि मैले पनि उनीहरूलाई मैले के अरे मेरो घाउ आयो भनेपछि अनि लुजु जानु पछि आउनु भन्यो। त्यहाँदेखि चाहिँ म हिँडेको। त्यो अगाडिको झोला तुम्बी बोकेर जाँदैछ। अब चाहिँ फेरि हामी यहाँबाट चाहिँ गाडीमा झोलाहरू लाउनु पर्छ नि त, गर्मी छ त। अब यता दोकान त छ छनु त, तर पानी चाहिँ ए गाडी यहीँ रहेछ नि त, हाम्रो गाडी यहीँ रहेछ। अब यो गाडीमा चाहिँ हामीले चढाउनु पर्ने हुन्छ नि त। अनि गाह्रो छ। यो हो गाडी हाम्रो। कुन गाडी हो हाम्रो गाडी? उता जाने गाडी आएको छैन कि आउनु बाँकी छ? यो यही हो त। मासालेलाई ओ सेट यार, यो हो हाम्रो गाडी। ओह आमा, लास्टै गर्मी भयो यार। के भन्नुभयो? ए खाँदबारी डाँडाबारी सबैतिर जाने नि हौ।
कुन चाहिँ गाडी हो हाम्रो जाने?
उफ गर्मी
कुन चाहिँ हो हामी आएको जाने?
खोइ थाहै छैन कुन चाहिँ हो। यहाँ हेर्नु त हाम्रो अरुण खोला कस्तो सतीघाट है यो चाहिँ, कस्तो धमिलो भएर आएको छ नि त। अनि गाडी तरेन। अनि हामी चाहिँ यहाँ वारी छौँ नि त। ऊ पारी चाहिँ रुखले छेलियो। अनि यता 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 त्यस्तो धमिलो छ। हामी चाहिँ यतातिर जानुपर्ने। हाम्रो गाडी चाहिँ यहाँ छ, हाम्रो झोलाहरू चाहिँ त्यहाँ राखिराखेको छौँ। अब यहाँ झोलामा गाडीमा लाएर चाहिँ वारीको गाडी वारी, पारीको गाडी ऊ पारी नै बसेको छ। हामी चाहिँ पारीबाट आएको नि त। अनि पारीबाट आएर चाहिँ झोला बोकेर आएको। हेर्नुहोस् त कस्तो धमिलो छ आज, एक हप्ता भयो नि त पानी आएको। हेर्नु न खोला बढेर, आमामा त्यहाँ हेर्नुहोस् त खोला, ए कस्तो गरिरहेछ। यो माथि चाहिँ दानाको रुख है। हेर्नुहोस् न खोला बढेर पुरा त्यस्तो त आइराखेको छ तपाईँको। पारीबाट आएको हाम्रो फेरि हेर्नुहोस् न पर फेरि नै चल्दैन, खोला बढेर चाहिँ त्यस्तो भइरहेछ। पारीको गाडी पारी बसिरहेछ, वारीको गाडी वारी ऊ त्यताबाट हामी चाहिँ हिँड्दै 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 यहाँ माथि पुल तरेर ठ्याक्कै यो बाटो आएको। कार्टनहरू लाँदैछ गाडी नचलेर, देख्नु सक्नुहुन्छ। हेर्नुहोस् त, ढोका त लाग्यो होला हौ। अब हामी चाहिँ लाग्यौँ है सतीघाटबाट चाहिँ तुमलिङ टाढबाट तिर लाग्यौँ। हेर्नुहोस् हाम्रो खोलाहरू बढेर यस्तो छ, गाडीहरू यतातिर बसिरहेको छ।
बस्दा बस्दा अहिले त मुन्टो उठाउन सकेको।
ल अब चाहिँ हामी तुमलिङटारबाट चाहिँ लाग्यौँ होइन। हावा आउँदैछ अहिले तपाईँलाई? अँ हावा आउँदैछ। हामी चाहिँ तुमलिङटार छोडेर चाहिँ लाग्यौँ। अब हाम्रो गाडी चाहिँ
कमाइ।
हो। अब हामी चाहिँ अहिले चाहिँ शीतल शीतल भइरहेछ हावा। अघि चाहिँ हामीलाई त्यहाँ खोलामा चाहिँ एकदम
शीतल शीतल भइरहेको छ, अहिले जाडो हुन्छ,
गर्मी भएको थियो नि त अघि खोलामा चाहिँ।
गर्मी चाहिँ हुन्छ।
अहिले चाहिँ धेरै शीतल भएको छ। म चाहिँ भात नखाने यहाँ हिलेमा अलिक, किनभने मलाई मन पर्दैन यो खकुवाबाट ल्याएको खोला त्यो केरा खाँदैछु। भेडालाई भिज्यो,
गर्मी भएछ भेडालाई।
सामान भिज्यो। खै दिनु न मलाई केरा, 2 डजन दिनु न।
ए आउनु त हालिदिउँ, यता झर्छ क्या फेरि।
त्यही त झर्छ र मैले चाहिँ यहाँ त 2 डजन केरा किनेँ, तर म भात खान यो केरा खाएर चाहिँ झर्छु। तर कसरी गरे एउटाको
हजुर एउटाको कति हो?
कति अरे?
मलाई थाहा भएन।
हो के मिठो त मिठै रहेछ हौ। दुईटा खाएपछि ड्याममै अगाउने हौ। यति चाहिँ लान्छु म। पाकिरहेछ हेर्नुहोस् न कति राम्रो केरा
आन्टी सब पाकेको पाकेको लागि हो है कि काँचो काँचो?
होइन। यो लाउन आँट्यो। ल अँ हुन्छ।
यो लाउनु
कतिवटा छ?
यहाँ 2 5 ल 2 4 6 8 है 10 12 13 14 15।
अँ लगाइदियो। 15वटा लगेर चाहिँ म धरान झर्छु। म चाहिँ खाना खानु आँट्यो। हाम्रो गाडी चाहिँ ब्रेक फेल भयो।
नगरपालिका स्कुल डाँडा अरे, धनकुटा नगरपालिका स्कुल डाँडा।
के अरे यो?
हाम्रो दिदीसँग म पनि अलिकति अनुहार दनुहार भएकै छु।
ए यहाँ रहेछ नि त। यहाँ आउनुहोस् न, धनकुटा नगरपालिकाको डाँडा रहेछ, आउनु न।
पक्नु म चप्पल लाउँछु, अनुहार दनुहार भएको
हाम्रो गाडी चाहिँ अलिक ब्रेक कस्तो कस्तो भएर चाहिँ यहाँ चेक गरिरहेछ।
पक्ने
हिलेबाट झरेको नि त हामी त होइन। अनि कस्तो शीतल छ।
टिकटकमा देखेको जस्तो लाग्यो, भाइरल
ए हो, ए हो ल होला। हामी चाहिँ यहाँ दिङ्लाबाट आएका साथीहरू हौँ। अनि सँगै आउँदैछौँ माथि हिलेमा चाहिँ खाना खाने। तपाईँले खानुभयो?
खाएँ मैले।
गएको हो भयो। हाम्रो गाडी भइसक्यो लु जाउँ।
ए भयो भइसक्यो।
अँ नुहाइरहेको छ कि भएको छैन हो? अँ भइसक्यो होला। कस्तो राम्रो बरपिपल छ। यहाँदेखि उता चाहिँ धनकुटातिर लाग्छौँ हामी चाहिँ।
साइड लगाएको हो, साइड।
ए हो, साइड पो लाग्यो होला।
यस्तो नानी यस्तो त के पाउँछ कि?
हेर्नुहोस् त, चिया सिया पाउँदैन अरे। हामी चाहिँ यहाँ चाहिँ हिलेदेखि तलतिर चाहिँ झरिराखेको छौँ। मैले चाहिँ खाना खाइनँ क्या, त्यहाँ मलाई अलिक खाना ठिक लाग्दैन। यहाँ हेर्नुहोस् न, कति रमाइलो। आमा, यहाँबाट चाहिँ धनकुटा बजारहरू देख्छ। अब हामी चाहिँ लाग्यौँ। हाम्रो गाडी चाहिँ उपर चेक हुँदैछ, देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो गाडी चाहिँ। आहा, कति शीतल छ यहाँ। यहाँ यस्तो राम्रो रहेछ कि हावा पनि सरर आउने। म चाहिँ झरे, अलिक सनसम भएन त्यही भएर झरे। हाम्रो गाडी चेक गर्दा चाहिँ म यहाँ डाँडाबाट चाहिँ धनकुटाको सिरानबाट चाहिँ भिडियोहरू बनाइरहेको छु। हेर्नुहोस् हाम्रो सल्लाह गाडीहरू कति राम्रो छ। आहा, म ब्याक क्यामेरा गर्छु है तपाईँहरूलाई। हस्, हाम्रो गाडीहरू चाहिँ सट्टै यहाँबाट चाहिँ हामी यस्तो जान्छौँ। हेर्नुहोस् यहाँ बरहरू यस्तो राम्रो घुम्ने ठाउँ छ कि यहाँ यस्तो सनक्कै फरक्कै सल्लाह गाडी हेर्नुहोस् न। पारी डाँडामा पनि सल्लाह गाडी छ।
हामी चाहिँ फेरि यहाँ गाडी बनाउन लाग्दैछौँ। हाम्रो गाडीको चाहिँ अलिक ब्रेक लागेन नि त, अघि माथि चेक गरेर ल्यायौँ। यहाँ चाहिँ ग्यारेज रहेछ, अनि ग्यारेजमा चाहिँ गाडी बनाउँदैछौँ। यहाँ चेक चाक ऊ माथि भेडा पनि छ हाम्रो गाडीमा। ठ्याक्क हामी चाहिँ धनकुटा लगभग पुछारमै झरिसक्यौँ है, पुछारमै झरिसक्यौँ। अनि हाम्रो चाहिँ ग्यारेज चाहिँ यहाँ छ, गाडीहरू बनाउने चाहिँ। सुँग्दा पनि थाहा पाउँछ। यहाँ चाहिँ ग्यारेज छ, अनि यहाँ ग्यारेजमा चाहिँ हामी गाडी बनाउँछौँ। हाम्रो गाडी चाहिँ त्यो हो। साह्रो गर्मी छ। बल्ल धरान आइपुग्यो है, धरान आइपुग्यो। ठ्याक्कै 3 बजे के हो, पल्लो उयो घर है मेरो, ठ्याक्कै लुङ्गा लागेको घर, पल्लो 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 यो ठ्याक्कै यहाँ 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 यहीँ रोक्नु ल, यही हो मेरो घर, ठ्याक्कै आइपुग्यो। जानुहुन्छ कि बस्नुहुन्छ?
एक्सिडेन्ट
ए कहाँ एक्सिडेन्ट भयो?
यहीँ भयो अगाडि, स्कुटी र बाइक।
ए के भयो? ए म चाहिँ अहिले घरमा पनि आइपुगेँ। आमामामा मेरो साग त हेर्नु त, लट्टे साग मैले बिउ लिएर छरेको थिएँ।
लट्टे
अनि मैले भाउजूलाई भनेको थिएँ नखानु है, म आएर मात्रै खान्छु भनेको थिएँ। आमामामा कस्तो राम्रो भयो यहाँ आएपछि त मलाई कस्तो खुसी लाग्यो कि। यी लट्टे साग, आमामा यो साग कस्तो एक हप्तामै कस्तो राम्रो भएछ हेर त। आमामा यहाँ आएपछि त मेरो चिलाउने पनि हरायो। सिमी पनि यत्रो भएको खाएको छैन यो सागहरू टिपेर किन नखाएको?
हजुर सब छैन अलिअलि। लट्टे चाहिँ खायो
यो लट्टेलाई चाहिँ खाएको?
हल्का।
ए टिपेछ त सीमा चाहिँ लास्ट यार। ए यहाँ एक्सिडेन्ट भएको ल
हजुर।
जानु है, गाडी चाहिँ गयो यहाँ घरमा छाडेर। अहिले चाहिँ यहाँ चाहिँ के भएछ हौ, घर अगाडि चाहिँ एक्सिडेन्ट भयो अरे, साह्रै पो भयो कि क्या हो। ओ बहिनी नमस्ते। हो मेरो साग त कस्तो राम्रो भएछ हौ। आमामामा फुल पनि फुलेछ, साग पनि हेर्नुहोस् त मेरो साग कस्तो राम्रो भएछ। आमामामा यस्तो राम्रो भएछ कि। फाइनली म चाहिँ घरमा आइसकेँ। म चाहिँ अहिले चाहिँ दिङ्लादेखि बिहान हिँडेर अहिले चाहिँ धरान मेरो घरमा आइसकेँ। अनि म चाहिँ खानासाना खाएर पनि लुगासुगा फेरेर पनि बेडमा पसिसकेको छु। अनि यो मच्छरदानी सबै लामखुट्टे झिँगालाई सबै बारबेर गरेर पनि अब चाहिँ बेडमा पसिसकेको छु। हजुर हो। अनि मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। मेरो अङ्गडे भिडियो अङ्गडे बङ्गडे भिडियोहरू यस्तै छ, तपाईँहरूलाई मन पर्छ कि पर्दैन? हजुर हो। अनि आजको मेरो भिडियोहरू चाहिँ यतिमै अन्त गर्न चाहन्छु। सबैजनालाई good night, bye bye, love you all. फेरि म आउनेछु न्यू भिडियो लिएर। हुन्छ हस्, अब चाहिँ म सुत्नु बसेँ।